ऊ बस्यो। त्यस पछाडि उसले के सोच्यो, आफ्नो परिवारलाई सुख शान्ति चैन दिन्छु भनेर उसले धेरै लामो समय बस्यो। मैले धेरै ठाउँ पनि यो कुराहरू भनेको छु, यसले केही न केही हामीलाई मद्दत पुर्याउँछ। त्यस कारणले उसले त्यो ठाउँमा 40 वर्षसम्म, कम्तीमा 40 इयर्ससम्म जति बसेर चाहिँ उसले पैसा कमायो, पैसा धेरै सम्पत्तिहरू, पैसा रुपियाँहरू कमायो उसले त्यहाँ बसेर। अनि त्यस पछाडि उसले एउटा सुनको डल्ला चाहिँ त्यो पैसाले किन्यो। त्यस पछाडि उनले के गरे भने त्यो सुनको डल्ला किन्यो। त्यो 40 वर्ष लामो समय कमाइको पैसाले चाहिँ के गर्यो भने एउटा ठुलो सुनको डल्ला किन्यो। त्यस पछाडि ऊ घरतिर फर्किने क्रममा चाहिँ ऊ पानी जहाजको यात्रा हुँदै गर्दा हुँदै ऊ घर फर्किने क्रममा चाहिँ उसले 40 वर्षसम्म मेहनत, परिश्रम, दुःख गरेको सुनको डल्ला झोलाबाट निकालेर हेर्ने क्रममा, झ्यालबाट खेलाउने छुने क्रममा चाहिँ उसको झ्यालबाट त्यो सुनको डल्ला तल खस्यो। हेर्नुहोस् है त, पानी जहाजको यात्रा गर्दा गर्दै उसले 40 वर्ष कमाएको, मेहनत गरेको, दुःख गरेको सुनको डल्ला जब झ्यालबाट पानीमा खस्यो, त्यस पछाडि त्यो व्यक्ति चकनाचुर भयो। उसको सपनाहरू साकार भएन, उसको सपनाहरू चकनाचुर भयो। उसले सोचेको थियो मेरो परिवारलाई सुख शान्ति दिन्छु, खुसी दिन्छु भनेर 40 वर्षसम्म कमाएको त्यो सुनको डल्ला खेलाउने छुने क्रममा चाहिँ मेहनत गरेको त्यो सुनको डल्ला चाहिँ पानीमा खस्यो। त्यस पछाडि उसको सपना पुरा भएन, उसको योजनाहरू सबै नष्ट भयो। त्यत्रो लामो समयसम्म कमाएको समय, पैसा, मेहनत सबै गयो। त्यस कारणले आज तपाईँ र म हामी कस्तो अवस्थामा परमेश्वरलाई विश्वास गरिरहेका छौँ? 20 वर्ष भयो हामीलाई विश्वास गरेको, 5 वर्ष भयो होला, 10 वर्ष भयो होला, 50 वर्ष भयो होला, हामी कसरी विश्वास गरिराखेका छौँ? प्रभुलाई कुन रूपले तपाईँ र मैले हेर्दैछौँ? कसरी परमेश्वरलाई स्थान दिएका छौँ? प्रभुलाई कसरी हाम्रो जीवनमा अवसर दिइराखेका छौँ? प्रभु हामीसँग कसरी हामीले उहाँलाई प्रयोग गरिराखेका छौँ? क्या उहाँले हामीलाई प्रयोग गरिराख्नु भएको छ कि हामीले उहाँलाई प्रयोग गरिराखेका छौँ? आज महत्त्वपूर्ण कुरा छ तपाईँ मेरो जीवनमा। 40 वर्ष, 50 वर्ष विश्वास गर्छौँ, तर भोलिको दिनमा प्रभुले हामीलाई चिन्नु भएन भने, तैँले व्यवस्था मानिनस्, मलाई प्रेम गरिनस्, मलाई खोजिनस् भनेर भन्नुभयो भने, मलाई चिनिनस्, पवित्र जीवनशैली बिताइनस् भन्नुभयो भने त्यो दिन कस्तो होला, त्यो समय कस्तो होला? त्यसकारणले आज परमेश्वरले चाहेको हृदय तपाईँ र मैले, परमेश्वरले चाहेको जस्तो तपाईँ र म बन्न आवश्यकता छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। म आजको लामो भयो समय, यहाँबाट क्षमा पनि चाहन्छु। प्रभुलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ ल। सबैजना कस्तो अवस्थामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होला होइन, कतिजना नेपालमा हुनुहुन्छ, कति विदेशमा हुनुहुन्छ। जस्तो परिस्थिति भए पनि प्रभुले आजको वचनबाट यहाँहरूले पक्कै न पक्कै केही न केही आशिषको कुराहरू प्राप्त गर्नुभयो भने म अपेक्षा, आशा, भरोसा गर्छु प्रभुसँग। म छोटो प्रार्थना गर्नेछु। जिउँदो अति जीवित परमेश्वर पिता, म तपाईँलाई हृदयदेखि म धन्यवाद, प्रशंसा, स्तुति, महिमा दिन चाहँदछु। आज यो वचनबाट परमेश्वर तपाईँ परमप्रभुले आज हामी कस्तो अवस्थामा छौँ अनि कुन अवस्थामा छौँ, प्रभुलाई कुन प्रकारले हामीले विश्वास गरिरहेका छौँ, हाम्रो चरित्रहरू कस्तो छ, हाम्रो बोल्ने कुराहरू कस्तो छ, हाम्रो व्यवहारिक कुराहरू कस्तो छ, आज सबै कुरामा परमप्रभु परमेश्वर हामीलाई परिवर्तन गराउँदै लानुहोस्। हामी तपाईँलाई फुल्ली रूपमा हामी काम गर्न दिन्छौँ। ओ परमप्रभु, आज यदि हाम्रो गलत दृष्टिकोणबाट हामी अगाडि बढिराखेका छौँ भने आज हाम्रो उपस्थिति परमेश्वरको हृदयमा हाम्रो उपस्थिति तपाईँ परमप्रभुले हामीलाई सुधार्न होस्। आज हामीलाई पवित्र शैलीमा हाम्रो जीवनहरू परिवर्तन गर्ने कुराहरू, हाम्रो मन मस्तिष्क, हाम्रो व्यवहारका कुराहरू, हामीले सोच्ने कुराहरू, बोल्ने कुराहरू, यी सबै यदि गल्ती छन् भने पनि हामीलाई सुधार गर्नको निम्ति हामीलाई मद्दत गरी बक्सिनु भएको होस् भन्ने प्रार्थना गर्न चाहन्छु। तपाईँ अति नै जीवित र महान परमेश्वर हुनुहुन्छ। ओ परमप्रभु परमेश्वर, तपाईँको योजना अनुसार आज हामी खोज्न चाहन्छौँ, तपाईँको योजनालाई बुझ्न चाहन्छौँ। परमप्रभु परमेश्वर, म यो वचनबाट आज धेरै कुराहरू अनि साँच्चै नै परमप्रभु तपाईँ परमप्रभु भइकन मद्दत गर्नुभएको छ। अनि जतिजना सुन्ने बुझ्नेहरू हुनुहुन्छ, ओ प्रभु, उहाँको हृदयमा, उहाँको सबै कुराहरूमा, काममा, विचारमा, हृदयमा, अनि जति जे अवस्था जसरी हुनुहुन्छ म जान्दिनँ, म चिन्दिनँ, म देख्दिनँ, तपाईँ सबै कुरा देख्नुहुन्छ परमप्रभु परमेश्वर। म प्रार्थना गर्न चाहन्छु, कस्तो अवस्थामा हुनुहुन्छ अनि कुन कुन ठाउँमा हुनुहुन्छ हामी देख्दैनौँ। ओ व्यक्तिगत रूपमा सबै कुरा देख्ने परमेश्वर हुनुहुन्छ। म मेरो हृदयबाट म परमप्रभु तपाईँलाई म विशेष गरी म धन्यवाद दिन चाहन्छु। हामी प्रत्येकलाई प्रभु अब यी अन्तिमको दिनहरूमा तयार गर्दै लैजानुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। तपाईँको मनपर्दो व्यक्ति बन्दै, तपाईँलाई पहिलो स्थान दिँदै, अनि सबै कुरा प्रभु तपाईँले आफ्नो प्रत्येक सुन्ने छोराछोरीहरूलाई आशिष दिँदै लैजानुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। म मेरो हृदयदेखि म धन्यवाद दिन चाहन्छु। तपाईँ सबै कुराको मालिक हुनुहुन्छ। धन्यवाद। तपाईँ अदृश्य परमेश्वर आज संसारभरिका मानिसहरूलाई आशिष दिने हुने अनि संसारभरिका मानिसहरूलाई उद्धार गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। यो वचनबाट प्रभु तपाईँले आशिष दिनुभएको छ भनी म बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै दया अनुग्रह चाहन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र मिठो नाउँमा, आमेन। जय मसीह।